नमस्कार, हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य खबरहरू। काठमाडौँमा इन्द्र जात्राको रौनक, न्यू रोडबाट हिँडेरै इन्द्रजात्रा हेर्न पुगे राष्ट्रपति सहित सबै भिभिआइपीहरू। विदेशी पाहुना पनि इन्द्रजात्रा हेर्न आइपुगे काठमाडौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड मानसरोवरमा। काठमाडौँ महानगर र यी बीच मध्यरातमा 4 बुँदे सहमति। सीमित व्यापारीहरूले बजार कब्जा गरेर मूल्यमा एकाधिकार लादिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठमाई। धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको माओवादी केन्द्रको निष्कर्ष। इजरायलमा सहायक कामदार पठाउन दोस्रो चरणको तयारी गर्दै सरकार। मालदिप्सको चुनावमा भारत र चीनको छद्म लडाईँ। ब्याडमिन्टनमा नेपालको पुरुष टिम विजयी, तेक्वान्दोको भने पदक विहीन। रोयल ब्लूले कुशल मल्ल र दिपेन्द्र एरीलाई 2-2 लाखले सम्मान गर्ने। बलात्कारको आरोपबाट श्रीलङ्कन ब्याटरले पाए सफाई। हेर्नेपाटी न्युजमा अब न्युज विस्तार। राष्ट्रपति रामचन्द्र पौडेल सहित भिभिआइपीहरू न्यू रोडबाट हिँडेर इन्द्रजात्रा हेर्न पुगेका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायत इन्द्रजात्रा हेर्न पुगेका हुन्। उनीहरूलाई काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्वागत गरेकी थिइन्। यस्तै इन्द्रजात्रा अवलोकनको लागि काठमाडौँमा विभिन्न देशका जनप्रतिनिधिहरू आएका छन्। महानगरपालिकाको निमन्त्रणामा इन्द्रजात्रा अवलोकनका लागि 3 देशका 5 नगर र एउटा संस्थाबाट प्रतिनिधित्व गर्दै 20 जना अतिथि काठमाडौँ आएका छन्। आन्तरिक भगिनी सम्बन्ध भएका सहरहरूबाट प्रमुख सहित प्रतिनिधिहरू आएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धार्मिक स्थल मानसरोवरमा पुगेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने कैलाश पर्वत र मानसरोवरको दर्शनका लागि प्रधानमन्त्री सहितको टोली पुगेको थियो। साताव्यापी चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड बुधबार तिब्बतको राजधानी लासा पुगेका थिए। उनी शनिबार चीनको छेन्दुबाट काठमाडौँ फर्कने कार्यतालिका छ। काठमाडौँ महानगरपालिका र अभियन्ता यी बीच सहमति जुटेको छ। राष्ट्रिय सभागृहमा बुधबार दिउँसोदेखि जारी वार्ता राति सकिएको हो। सहमति पत्रमा 199 घण्टादेखि गरेको प्रदर्शन स्थगित गर्ने, जफत गरिएका सामानहरू महानगरपालिकाको स्टोरमा भएसम्म यकिन गरी सम्बन्धित सामानका धनीलाई महानगरले फिर्ता गर्ने लगायतका शर्तहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दशैं, तिहार, नेपाल सम्बत छठ जस्ता चाडपर्वको समयमा बजार थप अनियन्त्रित बन्दै गएको भनी सरकारको ध्यानाकर्षण गरेको छ। बजार कब्जा गरेका सीमित व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्यमा एकाधिकार लादिरहेका छन्, रासोपाको विज्ञप्तिमा उल्लेख छ। सधैँ उपभोक्ता मैत्री हुनुपर्ने बजार पर्व विशेषमा थप सहुलियतपूर्ण हुनुपर्नेमा सरकारले त्यस सम्बन्धी स्पष्ट नीति, योजना र कार्यक्रम नल्याउँदा समस्या भएको रासोपाको बुझाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। इजरायलमा सरकारी प्रक्रिया मार्फत नै दोस्रो चरणमा सहायक कामदार नेपालबाट पठाउन सरकारले तयारी थालेको छ। पहिलो चरणको तुलनामा बढी नै संख्यामा सहायक कामदारको रूपमा नेपालीहरू लैजाने इजरायलले रुचि देखाएको छ। कामदारको रूपमा जाने नेपाली श्रमिकको न्यूनतम तलब $1543 तोकिएको छ। सरकारी प्रक्रिया मार्फत इजरायल गएकाहरूले मासिक रूपमा कम्तीमा 2 लाख रुपियाँसम्म कमाउने गरेका छन्। 30 सेप्टेम्बरमा मालदिप्समा राष्ट्रपतीय निर्वाचन हुँदैछ। बहालवाला राष्ट्रपति इब्राहिम मोहम्मद सोलिह र प्रतिपक्षका उम्मेद्वार मोहम्मद मोइजू चुनावी मैदानमा छन्। रणनीतिक रूपमा महत्त्वपूर्ण टापुमा बलियो उपस्थिति जनाउने पक्षमा भारत र चीन छन्। भीमकाय मुलुकको जुदाईको चपेटामा राष्ट्रपतिका दुई उम्मेद्वार छन्। 19औं एसियाड अन्तर्गत ब्याडमिन्टनतर्फ नेपालको पुरुष टिमले मंगोलियालाई पराजित गरेको छ। बिन्जियाङ जिम्नाजियम कोर्टमा बिहिबार भएको खेलमा नेपालले मंगोलियालाई अन्तिम 16को खेलमा 3-1ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यता एसियाडमा नेपालको तेक्वान्दोबाट पदक जित्ने सम्भावना औपचारिक रूपमै सकिएको छ। बिहिबार ज्याकी यादव पहिलो खेलमै पराजित भएपछि पदकको आशा सकिएको हो। एसियन गेम्समा नेपालले भाग लिएको मध्ये तेक्वान्दो सबैभन्दा सफल खेल हो, तर नेपालले तेक्वान्दोमा एसियाडमा पदक जित्न नसकेको 16 वर्ष भइसकेको छ। रोयल ब्लूले बुधबार मंगोलिया विरुद्ध भएको एसियाली खेलकुदको T20 cricket प्रतियोगितामा विश्व रेकर्ड राख्न सफल दुई खेलाडीलाई 2-2 लाख रुपियाँ नगदसहित सम्मान गर्ने भएको छ। विश्व कीर्तिमान राखेका युवा ब्याटर कुशल मल्लले T20 क्रिकेटमा सबैभन्दा छोटो शतक पूरा गर्दै भारतीय कप्तान रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलरसहित 3 जना क्रिकेटरको कीर्तिमान भङ्ग गरेका थिए। अर्का ब्याटर दिपेन्द्र सिंह एरीले भारतीय पूर्व ब्याट्सम्यान युवराज सिंहको नाममा रहेको 12 बलमा अर्धशतकको कीर्तिमान पनि पछि पारे। दिपेन्द्रले 9 बलमा नै अर्धशतक पूरा गर्दै T20मा सबैभन्दा छिटो अर्धशतकको कीर्तिमान बनाए।
श्रीलङ्कन ब्याटर दनुष्का गुनाथिलकाले बलात्कारको आरोपमा सफाई पाएका छन्। टिन्डर डेट मार्फत चिन्जान भएका दनुष्काले नोभेम्बरमा आफ्नो घरमा आफूलाई बलात्कार गरेको महिलाको दावी थियो। अस्ट्रेलियाको सिडनी स्थित डाउनिङ सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले सफाईको फैसला सुनाउँदा दनुष्का पनि उपस्थित थिए। अब उनी खेलमा फर्किन चाहन्छन्। 8 टेस्ट सहित 100 भन्दा बढी म्याच खेलिसकेका दनुष्का यौन उत्पीडनको आरोपमा पक्राउ परेपछि निलम्बनमा परेका थिए। नमस्कार, हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य खबरहरू। काठमाडौँमा इन्द्र जात्राको रौनक, न्यू रोडबाट हिँडेरै इन्द्रजात्रा हेर्न पुगे राष्ट्रपति सहित सबै भिभिआइपीहरू। विदेशी पाहुना पनि इन्द्रजात्रा हेर्न आइपुगे काठमाडौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड मानसरोवरमा। काठमाडौँ महानगर र यी बीच मध्यरातमा 4 बुँदे सहमति। सीमित व्यापारीहरूले बजार कब्जा गरेर मूल्यमा एकाधिकार लादिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठमाई। धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको माओवादी केन्द्रको निष्कर्ष। इजरायलमा सहायक कामदार पठाउन दोस्रो चरणको तयारी गर्दै सरकार। मालदिप्सको चुनावमा भारत र चीनको छद्म लडाईँ। ब्याडमिन्टनमा नेपालको पुरुष टिम विजयी, तेक्वान्दोको भने पदक विहीन। रोयल ब्लूले कुशल मल्ल र दिपेन्द्र एरीलाई 2-2 लाखले सम्मान गर्ने। बलात्कारको आरोपबाट श्रीलङ्कन ब्याटरले पाए सफाई। हेर्नेपाटी न्युजमा अब न्युज विस्तार। राष्ट्रपति रामचन्द्र पौडेल सहित भिभिआइपीहरू न्यू रोडबाट हिँडेर इन्द्रजात्रा हेर्न पुगेका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ लगायत इन्द्रजात्रा हेर्न पुगेका हुन्। उनीहरूलाई काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्वागत गरेकी थिइन्। यस्तै इन्द्रजात्रा अवलोकनको लागि काठमाडौँमा विभिन्न देशका जनप्रतिनिधिहरू आएका छन्। महानगरपालिकाको निमन्त्रणामा इन्द्रजात्रा अवलोकनका लागि 3 देशका 5 नगर र एउटा संस्थाबाट प्रतिनिधित्व गर्दै 20 जना अतिथि काठमाडौँ आएका छन्। आन्तरिक भगिनी सम्बन्ध भएका सहरहरूबाट प्रमुख सहित प्रतिनिधिहरू आएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धार्मिक स्थल मानसरोवरमा पुगेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने कैलाश पर्वत र मानसरोवरको दर्शनका लागि प्रधानमन्त्री सहितको टोली पुगेको थियो। साताव्यापी चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड बुधबार तिब्बतको राजधानी लासा पुगेका थिए। उनी शनिबार चीनको छेन्दुबाट काठमाडौँ फर्कने कार्यतालिका छ। काठमाडौँ महानगरपालिका र अभियन्ता यी बीच सहमति जुटेको छ। राष्ट्रिय सभागृहमा बुधबार दिउँसोदेखि जारी वार्ता राति सकिएको हो। सहमति पत्रमा 199 घण्टादेखि गरेको प्रदर्शन स्थगित गर्ने, जफत गरिएका सामानहरू महानगरपालिकाको स्टोरमा भएसम्म यकिन गरी सम्बन्धित सामानका धनीलाई महानगरले फिर्ता गर्ने लगायतका शर्तहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दशैं तिहार, नेपाल सम्बत छठ जस्ता चाडपर्वको समयमा बजार थप अनियन्त्रित बन्दै गएको भनी सरकारको ध्यानाकर्षण गरेको छ। बजार कब्जा गरेका सीमित व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्यमा एकाधिकार लादिरहेका छन्, रासोपाको विज्ञप्तिमा उल्लेख छ। सधैँ उपभोक्ता मैत्री हुनुपर्ने बजार पर्व विशेषमा थप सहुलियतपूर्ण हुनुपर्नेमा सरकारले त्यस सम्बन्धी स्पष्ट नीति, योजना र कार्यक्रम नल्याउँदा समस्या भएको रासोपाको बुझाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। इजरायलमा सरकारी प्रक्रिया मार्फत नै दोस्रो चरणमा सहायक कामदार नेपालबाट पठाउन सरकारले तयारी थालेको छ। पहिलो चरणको तुलनामा बढी नै संख्यामा सहायक कामदारको रूपमा नेपालीहरू लैजाने इजरायलले रुचि देखाएको छ। कामदारको रूपमा जाने नेपाली श्रमिकको न्यूनतम तलब $1543 तोकिएको छ। सरकारी प्रक्रिया मार्फत इजरायल गएकाहरूले मासिक रूपमा कम्तीमा 2 लाख रुपियाँसम्म कमाउने गरेका छन्। 30 सेप्टेम्बरमा मालदिप्समा राष्ट्रपतीय निर्वाचन हुँदैछ। बहालवाला राष्ट्रपति इब्राहिम मोहम्मद सोलिह र प्रतिपक्षका उम्मेद्वार मोहम्मद मोइजू चुनावी मैदानमा छन्। रणनीतिक रूपमा महत्त्वपूर्ण टापुमा बलियो उपस्थिति जनाउने पक्षमा भारत र चीन छन्। भीमकाय मुलुकको जुदाईको चपेटामा राष्ट्रपतिका दुई उम्मेद्वार छन्। 19औं एसियाड अन्तर्गत ब्याडमिन्टनतर्फ नेपालको पुरुष टिमले मंगोलियालाई पराजित गरेको छ। बिन्जियाङ जिम्नाजियम कोर्टमा बिहिबार भएको खेलमा नेपालले मंगोलियालाई अन्तिम 16को खेलमा 3-1ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यता एसियाडमा नेपालको तेक्वान्दोबाट पदक जित्ने सम्भावना औपचारिक रूपमै सकिएको छ। बिहिबार ज्याकी यादव पहिलो खेलमै पराजित भएपछि पदकको आशा सकिएको हो। एसियन गेम्समा नेपालले भाग लिएको मध्ये तेक्वान्दो सबैभन्दा सफल खेल हो, तर नेपालले तेक्वान्दोमा एसियाडमा पदक जित्न नसकेको 16 वर्ष भइसकेको छ।
रोयल ब्लूले बुधबार मंगोलिया विरुद्ध भएको एसियाली खेलकुदको T20 cricket प्रतियोगितामा विश्व रेकर्ड राख्न सफल दुई खेलाडीलाई 2-2 लाख रुपियाँ नगदसहित सम्मान गर्ने भएको छ। विश्व कीर्तिमान राखेका युवा ब्याटर कुशल मल्लले T20 क्रिकेटमा सबैभन्दा छोटो शतक पूरा गर्दै भारतीय कप्तान रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलर सहित 3 जना क्रिकेटरको कीर्तिमान भङ्ग गरेका थिए। अर्का ब्याटर दिपेन्द्र सिंह एरीले भारतीय पूर्व ब्याट्सम्यान युवराज सिंहको नाममा रहेको 12 बलमा अर्धशतकको कीर्तिमान पनि पछि पारे। दिपेन्द्रले 9 बलमा नै अर्धशतक पूरा गर्दै T20मा सबैभन्दा छिटो अर्धशतकको कीर्तिमान बनाए। श्रीलङ्कन ब्याटर दनुष्का गुनाथिलकाले बलात्कारको आरोपमा सफाई पाएका छन्। टिन्डर डेट मार्फत चिन्जान भएका दनुष्काले नोभेम्बरमा आफ्नो घरमा आफूलाई बलात्कार गरेको महिलाको दावी थियो। अस्ट्रेलियाको सिडनी स्थित डाउनिङ सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले सफाईको फैसला सुनाउँदा दनुष्का पनि उपस्थित थिए। अब उनी खेलमा फर्किन चाहन्छन्। 8 टेस्ट सहित 100 भन्दा बढी म्याच खेलिसकेका दनुष्का यौन उत्पीडनको आरोपमा पक्राउ परेपछि निलम्बनमा परेका थिए।